यहाँहरू सबैजनालाई जय मसीह। म सुनिता बराइली आज फेरि यो क्रिसमसको सिजनमा, यो डिसेम्बर मन्थमा तपाईहरुको माझमा उत्साहका कुराद्वारा सानो क्रिसमसको भिडियो लिएर आएको छु। आशा गर्छु तपाईहरु पक्कै पनि आशिषित हुनुहुनेछ। डिसेम्बरको मन्थ, यो क्रिसमस सिजन आजभोलि हामी देख्छौँ सबैजनाले एकदमै बिदाहरू मनाउँदै गरेको, खुसियाली सार्दै गरेको, उपहारहरू एकअर्कामा सार्दै गरेको, रमाहट गरेको, आनन्द मनाएको। कतिजनाले बुझेर अनि कतिजनाले सत्य कुरा नबुझेर। येशू ख्रीष्टको जन्मकथा कठिन समय भोग्दै गरेका ती असल मानिसहरूको बीचमा जन्मिएको एउटा सानो बालकको न्यानो कथा मात्र होइन र ती ज्योतिषीहरू र गोठालाहरूले भेट गरेको, डुडमा गाईको गोठमा सुतिरहेको येशू ख्रीष्टको त्यो रमाइलो कथा मात्र पनि होइन। येशू ख्रीष्टको जन्मले एकदमै महत्त्वपूर्ण सन्देश बोकेको छ, एकदमै एकदमै भुल्नै नहुने सन्देश, गुड न्युज बोकेको छ तपाईँ अनि मेरो निम्ति। ईश्वरले भन्दै गरेको त्यो सन्देश कि I love you, म तिमीलाई धेरै माया गर्छु। हो, ईश्वरले म तिमीलाई धेरै माया गर्छु भन्दै गरेको सन्देश बोकेको उत्सवको रूपमा हामी क्रिसमसलाई मनाउने गर्छौँ। क्रिसमसले हामीलाई उहाँको प्रेमलाई झल्काउने काम, सम्झाउने काम गर्दछ। कतिजनालाई लाग्न सक्छ कि क्रिसमस किन मनाउने, क्रिसमस डे, येशूको जन्म किन मनाउने, के येशू कुन दिन जन्मिनु भयो भन्ने कुरा थाहा छ र इत्यादि। धेरैजनाले यी प्रश्नहरू सोध्दै गरेको हामी भेटाउँछौँ, धेरै विवादहरू गरेको हामी भेटाउँछौँ। तर हामी क्रिसमसलाई त्यो पल, त्यो सुसन्देशको रूपमा मनाउँछौँ जुन येशूको जन्मसँग सम्बन्धित छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा येशू ख्रीष्ट किन जन्मिनुभयो भन्ने कुरा बुझ्न अति नै आवश्यक छ र जरुरी छ। हो, हामी क्रिसमसको सिजनमा रमाउँछौँ, हामी खुसी हुन्छौँ, आनन्द मनाउँछौँ। यसका धेरै अनगिन्ती रिजनहरू छन्, हामी काउन्ट गर्न सक्दैनौँ, तर केही मुख्य रिजनहरू छन् जो हामी भुल्न सक्दैनौँ। सबैभन्दा पहिलो कुरा हामी क्रिसमसमा रमाउँछौँ किनकि सबैभन्दा पहिलो कुरा ईश्वरले हामीलाई धेरै प्रेम गर्नुभयो र उहाँको प्रेमले हामीलाई उहाँले आफ्नो एकमात्र पुत्र उपहार स्वरूप दिनुभयो। हो, आजभन्दा 2000 वर्षभन्दा पहिले उहाँले हामीलाई प्रेम गरेको खातिर नै परमेश्वरले आफ्नो पुत्र, एकमात्र पुत्रलाई तपाईँ अनि मेरो बिचमा दिनुभयो, हाम्रो मुक्तिदाता हुनलाई, हाम्रो उद्धारकर्ता हुनलाई। त्यो प्रेम नै थियो जसले आफ्नो एकमात्र पुत्र ईश्वरलाई धरतीमा पठाउनु भयो। जब तपाईँ अनि म कसैलाई अति धेरै प्रेम गर्छौँ, हामी सोध्छौँ कि मैले प्रेम गरेको व्यक्तिलाई अति सुन्दर उपहार, एकदमै बहुमूल्य उपहार दिन सकु ताकि त्यो व्यक्तिलाई महसुस होस् कि म उसलाई कति धेरै प्रेम गर्छु भनेर। हो, ईश्वरले पनि तपाईँ अनि मलाई धेरै प्रेम गर्नुहुन्थ्यो र त्यो देखाउन चाहनुहुन्थ्यो कि उहाँ कति धेरै प्रेम गर्नुहुन्छ। त्यसैले उहाँले आफ्नो एकमात्र पुत्र बलिदान हुनलाई तपाईँ अनि मेरो निम्ति दिनुभयो, किनकि उहाँ हामीलाई धेरै प्रेम गर्नुहुन्थ्यो। हामी क्रिसमस मनाउँछौँ। यसको दोस्रो रिजन छ कि यो ब्रह्माण्डमा नै अहिलेसम्म भएको सबैभन्दा ठुलो र आश्चर्यको चमत्कार येशू ख्रीष्टको जन्म थियो। हो, धेरै वर्ष अगाडि ईश्वरका दासहरूले, अगमवक्ताहरूले गरेको भविष्यवाणी, धेरै वर्ष अगाडि परमेश्वरले गर्नुभएको प्रतिज्ञा येशू ख्रीष्टको जन्ममा पुरा भएको छ। र आज पनि हाम्रो परमेश्वर विश्वासयोग्य र प्रतिज्ञा पुरा गर्ने प्रभु हुनुहुन्छ भन्ने कुराहरू हामीलाई क्रिसमसको यो घटनाले, यो सुसन्देशले हामीलाई रिमाइन्ड गराउँछ, हामीलाई महसुस गराउँछ। त्यसैले हामी क्रिसमसलाई आनन्दित साथ मनाउँछौँ, रमाउँछौँ। अनि क्रिसमस मनाउने तेस्रो रिजन पनि छ कि ईश्वर हाम्रो बिचमा वास गर्न आउनुभयो। हो, इम्मानुएल हाम्रो बिचमा वास गर्न आउनुभयो। धर्मशास्त्रले भन्छ वचन परमेश्वर हुनुहुन्थ्यो, वचन देहधारी हुनुभयो र परमेश्वर तपाईँ अनि मेरो माझमा वास गर्नुभयो। हो, उहाँ तपाईँ अनि मेरो बिचमा रहनलाई आउनुभयो, हामी जस्ता मानिसहरूको बिचमा। एउटा पतित र सीमित संसारमा बालकको रूपमा मानिस रूप लिई असीम आनन्द, अनन्त जीवनका साथ सर्वशक्तिमान ईश्वर हाम्रो बीचमा वास गर्न आउनुभयो। सृष्टिकर्ता प्राणी बन्नुभयो, ईश्वर मानव बन्नुभयो। सिद्ध ईश्वर अधर्मीहरूका बीचमा आउनुभयो, जहाँ न्याय गरिनुपर्ने थियो, दण्ड दिनुपर्ने थियो, त्यहाँ दया देखाइयो। निराशामा हराएकाहरूका बीचमा आशा पलायो, अशान्तिमा रहेकाहरूको बीचमा शान्ति छायो। हराएका अनि भट्किएका मानिसहरूको निम्ति गोठाला पठाइयो, सल्लाहकार पठाइयो। हामी क्रिसमस मनाउँछौँ। चौथो रिजन छ कि हाम्रो निम्ति एकजना मुक्तिदाताको जन्म भयो जो ख्रीष्ट हुनुहुन्थ्यो। हो, उहाँ आउनुभयो हाम्रो बीचमा, तर जिउनलाई होइन, हाम्रो निम्ति मर्नलाई, तपाईँ अनि मेरो पापको निम्ति मर्नलाई आउनुभयो। ईश्वर मानिस भई आउनुभयो, जो पाप रहित हुनुहुन्थ्यो हामी पापीहरूको निम्ति मर्नलाई आउनुभयो। जो मालिक हुनुहुन्थ्यो उहाँ दास बन्न आउनुभयो अनि हाम्रो अधर्मको निम्ति उहाँ मारिनुभयो। ईश्वरसँग हामीलाई मिलापमा ल्याउनलाई।
उहाँ मारिनुभयो र फेरि जीवित उठ्नुभयो तपाईँ अनि मेरो निम्ति। त्यसैले हामी क्रिसमसलाई सुन्दर उत्सवको रूपमा मनाउने गर्छौँ। हामी क्रिसमस मनाउँछौँ। यसको पाँचौँ रिजन छ कि यो असल एकदमै गुड न्युज हो जो सबैले सुन्न आज आवश्यक छ। हो, यो सुसन्देश आज तपाईँ अनि म संसारका हरेक कुनामा भएका व्यक्तिहरूले सुन्नु आवश्यक छ कि उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो मुक्तिदाता हुनलाई, उद्धारकर्ता हुनलाई हाम्रो बीचमा आउनुभयो। विश्वले अहिले पनि नैतिक, मनोवैज्ञानिक अनि आध्यात्मिक रूपमा खोज्दै गरेको त्यो सुसन्देश आज येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले हामी यो सुसन्देश सुनाउँछौँ र क्रिसमसमा हामी रमाउँछौँ। हामी क्रिसमसमा रमाउँछौँ र सबैलाई सुनाउँछौँ। यसको रिजन नम्बर 6 छ, यसको कारण छैटौँ कारण छ कि ईश्वर तपाईँ अनि म सबैजनाहरूको निम्ति यस संसारमा आउनुभयो। हो, सबैजनाको निम्ति। आज पनि हाम्रो हृदयमा उहाँलाई जन्म दिनलाई उहाँ हामीलाई निम्तो दिनुहुन्छ। उहाँ हामी सबैजनाको निम्ति आउनुभयो। को ठुलो, को सानो, को धनी, को गरिब, को गोरो, को कालो, को कस्तो अवस्थामा छ, यो कुराहरूले केही पनि महत्त्व राख्दैन। सबैको निम्ति उहाँ उद्धारकर्ता बनी आउनुभयो। जसरी समाजको पछिल्लो दर्जामा रहेका ती गोठालाहरूलाई सबैभन्दा पहिले येशूको दर्शन गर्नलाई निम्तो दिइयो, जसरी ती ज्ञानी व्यक्ति, ज्ञानी पुरुष ज्योतिषीहरूले उहाँलाई दण्डवत गरे, आज तपाईँ अनि मेरो निम्ति पनि त्यो सुसन्देश छ, त्यो आनन्दको सन्देश छ, बडो आनन्दको सन्देश छ कि हामीलाई उहाँलाई हाम्रो हृदयमा जन्म दिन सक्छौँ, उहाँलाई हामी हेर्न सक्छौँ, जो धेरै वर्ष अगाडि हाम्रो माझमा जन्मिनु भएको छ। मात्र हाम्रो हृदयमा उहाँलाई स्थान दिनु जरुरी छ, महसुस गर्न जरुरी छ, उहाँको प्रेमलाई चाख्न मात्र जरुरी छ। थाहा छैन आज तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, कस्तो परिस्थितिहरूको सामना गर्दै हुनुहुन्छ, थाहा छैन तपाईँ कस्तो महसुस गर्दै हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्छ, निराश हुनुहुन्छ या खुसी हुनुहुन्छ। आज तपाईँको निम्ति यो असल सुसन्देश, गुड न्युज म सुनाउन चाहन्छु कि तपाईँ अनि मेरो निम्ति एकजना उद्धारकर्ता, मुक्तिदाताको जन्म धेरै वर्ष अगाडि, 2000 वर्ष अगाडि भइसकेको छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो तपाईँ अनि मलाई धेरै प्रेम गर्नुहुन्छ र हाम्रो खातिर यस संसारमा आउनुभयो। उहाँ टाढाको व्यक्ति होइन, उहाँ तपाईँ अनि मेरो माझमा हुनुहुन्छ, तपाईँ अनि मेरो परिस्थिति जान्नुहुन्छ। उहाँ आज पनि तपाईँ अनि मलाई बोलाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, I love you, म तिमीलाई धेरै माया गर्छु। मात्र तपाईँ अनि मैले सुन्न जरुरी छ, उहाँको प्रेमलाई महसुस गर्नु जरुरी छ। त्यसैले म यो सानो भिडियोद्वारा यही उत्साह दिन चाहन्छु तपाईँहरू सबैजनालाई कि यो व्यस्त समयमा, यो रमाइलो क्रिसमसको सिजनमा येशू ख्रीष्टलाई हाम्रो हृदयको केन्द्रमा राख्न नबिर्स्यौँ, हाम्रा विचारहरूमा राख्न नबिर्स्यौँ, हाम्रो प्रार्थनाहरूमा राख्न नबिर्स्यौँ र उहाँ नै हाम्रा मुक्तिदाता, सृष्टिकर्ता हुनुहुन्छ भनी ग्रहण गर्न नबिर्स्यौँ र उहाँको प्रेमलाई, असीमित प्रेमलाई महसुस गर्न नभुलौँ। किनकि यो क्रिसमसको सिजनको आनन्द, खुसियाली, मेलमिलापको एकमात्र कारण येशू ख्रीष्ट हुनुहुन्छ, जो तपाईँ अनि मलाई प्रेम गर्नुहुन्छ। Merry Christmas to all of you. May God bless you. ईश्वरले यो वर्ष तपाईँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँको परिवारमा सुख, शान्ति, आनन्द र मेलमिलाप